प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शनिबार भएको भेटवार्तामा लिपुलेकमा भएको सहमतिमा आपत्ति जनाउँदै लिपुलेक नेपालको भएको बताएपछि भारतीय मिडियाहरूमा हंगामा ल्याइदिएको छ। अधिकांश भारतीय मिडियाहरूले नेपाली प्रधानमन्त्रीप्रति अकूटनीतिक तथा निम्न स्तरको टिप्पणी गरेका छन्। यद्यपि यो समाचारलाई भने भारतीय सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशन गरेका छन्। यस क्रममा भारतीय अनलाइन दैनिक जागरणले प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपतिसँग जनाएको आपत्तिको समाचार बनाएको छ। उसको हेडलाइन पनि गैर कूटनीतिक छ। भारत र चीनको सम्बन्धमा किन चासो दिँदैछ नेपाल? ओलीले जिनपिङसँग आपत्ति जनाउँदा पाएनन् कुनै भाउ भन्ने आशयमा हेडलाइन दिएको छ। यस्तै द हिन्दू पत्रिकाले बेजिङ स्थित नेपाली राजदूतावासबाट जारी विज्ञप्तिलाई उद्धृत गर्दै प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेक पासको बाटो हुँदै भारत र चीनले व्यापार पुनः आरम्भ गर्ने सहमतिप्रति नेपालको कडा आपत्ति रहेको कुरा बताएको उल्लेख गरेको छ। जी न्युजले थ्यान्जिन स्टेट गेस्ट हाउसमा ओली र सी बीचको वार्तामा ओलीले लिपुलेक पास हुँदै भारत र चीन व्यापार नाका खोल्ने सहमतिमा नेपालको आपत्ति रहेको कुरा बताएको भनी परराष्ट्र सचिव अमृत बहादुर राईले दिएको बयानलाई समाचारमा उल्लेख गरेको छ। त्यस्तै न्युज 18ले साङ्घाई कोअपरेसन अर्गनाइजेसन शिखर बैठकको पूर्व सन्ध्यामा चीनको थ्यान्जिन सहरमा प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीचको वार्तामा सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली नदीभन्दा पूर्वका सबै भूभाग नेपालको भएको ओलीले स्पष्ट पारेको र चीनले भारतसँग त्यस भूभाग मार्फत व्यापार गर्ने सहमति गर्नु आपत्तिजनक रहेको बताएको समाचार प्रकाशन गरेको छ। त्यस्तै फर्स्ट पोस्टले प्रधानमन्त्री ओलीले नेपालको सार्वभौम सत्ता कायम गर्ने विषयमा चीनसँग सहकार्य हुने विश्वास राखेको भनी समाचार दिएको छ। चीन यस विषयमा मौन रहेको पनि उसले उल्लेख गरेको छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको आधिकारिक विज्ञप्तिमा लिपुलेकको सन्दर्भ नउठाइएको फर्स्ट पोस्ट लेख्छ। त्यस्तै ट्राइब्युन इन्डियाले लिपुलेक नेपालको भूभाग भएको स्पष्ट पार्दै भारत र चीनले त्यो पासको बाटो हुँदै सीमा व्यापार गर्ने सहमति गरेकोमा नेपालको कडा आपत्ति रहेको बताएको भनी समाचार प्रकाशन गरेको छ। उता नवभारत टाइम्सले लिपुलेक मार्फत सीमा व्यापार गर्न भारत र चीनले हालै गरेको सहमतिलाई उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यो क्षेत्र नेपालको भएको र नेपाल सरकारले दुई देशीय सहमतिमा कडा आपत्ति उठाएको समाचार दिएको छ। नवभारत टाइम्समा प्रकाशित समाचारको हेडलाइन गैर कूटनीतिक किसिमको छ। त्यसको आशय छ भारत र चीनको सम्बन्धमा नेपाललाई कसरी आपत्ति। सी जिनपिङका अगाडि चिच्याए ओली, अलापे सम्प्रभुत्वको राग भनी अपमानजनक हेडलाइन प्रस्तुत गरिएको छ। यता आजतकले पनि सीसँगको बैठकमा ओलीले लिपुलेक सीमा व्यापार सहमतिको विरोध गरेको समाचार दिएको छ। भारतले नेपालको दावी सही नभएको भन्दै आएको पनि समाचारमा उल्लेख गरेको छ। अमर उजालाले भने चिनिया राष्ट्रपति जिनपिङसँग नेपाली पीएम ओलीले भेट गरेको उल्लेख गरेको छ। सो भेटमा भारत चीन लिपुलेक व्यापार मार्गमा पनि चर्चा भएको भन्ने शीर्षकमा समाचार लेखेको छ। ओलीको सचिवालयलाई उद्धृत गर्दै यसमा ओलीले आपत्ति जनाएको पनि उल्लेख गरेको छ। तर चीनका तर्फबाट कुनै प्रतिक्रिया नआएको पनि अमर उजालाले लेखेको छ। उसले चीन स्थित नेपाली दूतावासले जारी गरेको प्रेस विज्ञप्तिका बारेमा पनि समाचार लेखेको छ। वार्तामा सी र ओलीले जनाएका प्रतिबद्धताका बारेमा पनि उल्लेख गरेको छ।